Good morning from Denmark. So हामी चाहिँ अब डेनमार्कमा यो होटलमा बसेर आज चाहिँ डे 4 होला। अब चाहिँ हामी यहाँबाट यो बसमा जाँदैछौँ स्विडेन। स्विडेनको लागि लगभग 7 घन्टा 8 घन्टा कति लाग्छ भन्ने कुरा सुनेको छ बसमा। हेरौँ कस्तो हुन्छ यात्रा।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम श्रीनाय वासुदेवाय।
ल अब यात्रा छ स्विडेनको, कति घन्टा लाग्छ भन्ने कुरा चाहिँ नो आइडिया। 8 घन्टा भन्ने कुरा छ। अहिले चाहिँ 9:49 भयो टाइम। सो बाटोमा जे जे चिज हुँदै जान्छ म देखाउँदै जानेछु। Let's hope for the best, जे हुन्छ राम्रै हुन्छ।
कति जिबी भिडियो सबै आउनु पऱ्यो होइन?
ल सबैको आउँछ, कन्फर्म आउँछ।
ल हजुर, ल
ग्लोबल हेल्थ फाउन्डेसन सहजीकरण गरेको कुरा, युरोपको टुर, त्यसपछि Global Travels and Tours Private Limited होइन, साथीहरू सबै आउँछ।
ले सहजीकरण गरेको युरोपको टुर हजुर।
डेनमार्कको हाइवेहरू यो चाहिँ यति रमाइलो छ। जे होस् सानै बाटो भए पनि व्यवस्थित छ कि। ल हामी हिजो त्यो एरियातिर गएको थियौँ, अब त्यसलाई छोडेर चाहिँ अर्को बाटोतिर प्रवेश गर्दैछौँ।
ओसन
सबै साथीहरू सरहरू यता हुनुहुन्छ, हामी चाहिँ यतै हो। 8 घन्टा
दामी भिडियो बनाएर नि तपाईँको यस्तो राम्रो प्रमोट गर्नुपर्छ क्या सबैकोमा।
सट्ट हेर्नुहोस् त अन्डरग्राउन्ड, यो माथि चाहिँ समुद्र छ है। फेरि ठ्याक्कै मैले भने देखेको छु अस्ति आउँदाखेरि पनि। अब यो अगाडि नै ब्रिज आउँछ, यो चाहिँ समुद्रमाथि। एउटा साथीहरू सबै त कस्तो देखिँदैन, अझै छ, मजाले देख्न सक्नुहुन्छ तपाईँले।
अझै पनि धेरै छन् यहाँ, हिँड्नै पाइँदैन होला त, यता हिँड्नै पाइँदैन।
टनल एकदम सुरुमा आउन एकदम लामो रहेछ, लगभग लगभग 1 मिनट जस्तो हुन लागिसक्यो।
यो वान
पल्लो
के के गर्छन् केटाहरू, यो पानीमाथि माटो हालेर के गरेर के गरेर
के हामी अगाडि ब्रिज आउँदैछ, एकदम लङ ब्रिज छ, यहाँबाट सुरु भइसक्यो है। यो चाहिँ एकदम लामो छ ब्रिज होइन, अब यहाँबाट देखिँदैन यसरी।
माथि चढेर जे गर्नु
ल यस्तो छ हेर्नु, यति खतरा बनाएको छ क्या ब्रिज पनि। ल ब्रिज पनि यस्तो बबाल होइन, समुद्रमाथि ब्रिज भन्नु, हाम्रो खोलामा त ब्रिज बनाउन सकेको छैन नेताहरूले, समुद्रमाथि ब्रिज छ भने।
कति गाली गर्ने
हाम्रो कल्चरै त्यस्तै होइन सर,
कति गाली गर्नु यार।
नेतालाई के गाली गर्नु,
राम्रो छ हाम्रो देश, स्वर्ग छ, स्वर्ग हुन्छ।
हाम्रो देश राम्रो छ। जे भने बाहिर मान्छे हाँसेर बोल्छन्, त्यही रमाइलो छ होइन।
हजुर।
खाना खाइस् कि खाइनस् भनेर सोध्छन्, चिया पिस कि पिनस् भनेर सोध्छन्। यहाँ त न चिया पिस न त खाना खाइस् न टोइलेट गइम मुला साग केही
के छैन, के छैन, यिनीहरूको कमजोरी छ नि यो।
ओके ओके, ठिक छ।
रहेन यार। चाहिँ प्रवेशद्वार रहेछ स्विडेनको।
It's okay न ओके। केटीहरूले पालै पालो यता चुप्पा उता चुप्पा गरे।
ल यता चुप्पा उता चुप्पा गरे। अब हामी चाहिँ यहाँबाट
अनि साथी हो, म नर्भस पनि भएँ, मलाई अप्ठ्यारो पनि भयो।
स्विडेन फाइनली प्रवेश गरिसक्यौँ।
अनि अब समस्या आफूले श्रीमतीलाई चाहिँ कति कन्भिन्स गरेर दुईजना साथीहरू हामी जाने भनेर आएको छु। अब टिका टालो गरेर घरबाट निक्लिएको छु। अब जानु कि नजानु? अनि दसैँ तिहारको बेला चाहिँ त्यहाँ पनि बिदा हुँदो रहेछ। अनि घरमा आएर उनको परिवारलाई सघाउने काम गर्दो रहेछ।
कस्तो बब्बा अनि
अनि मिठा मिठा गफ गरियो। भोक त लागेको थिएन साथीहरू, तै पनि चिया खाने निर्णय गरेँ।
लोखा
अनि त्यस्तै कुरा भयो।
कस्तो बबाल यार यो।
त्यस पछाडि त्यो बोलाइ चाहिँ मलाई पहिलोपटक त्यो बहिनीहरूको बोलाइ, आउनु न दाजु, बस्नु न, म पाहुना हो नि त हजुर, काठमाडौँ कस्तो होला, हाम्रो त भाग्य कहिले होला, ल लानु न। त्यो शब्द चाहिँ भर्खरकै थिएँ। अनि अब मन त जानु थिएन, रोकिनु थिएन, जानु थिएन, जानु पनि थिएन, रोकिनु पनि थिएन। अनि अलिक कति धेरै लामो कुरा गरिसके पछाडि घरको बुढीलाई सम्झेँ, झसङ्ग भएँ, उठेँ हिँडेँ।
एउटा एकदमै जडिया चाहिँ जहिले पनि बाहिर जाने जाँडखाने गर्दो रहेछ।
जोक भन्ने हुन्छ। बाहिरको यस्तो छ।
अनि बुढीले चाहिँ अब त्यो जडियालाई अब के चाहिँ ताल गर्ने त, घर पनि रुङ्नु पर्ने हुन्छ, अब यो बाहिर नजाने बनाउनु पर्यो यसलाई, म हिँडेपछि त कम्तीमा नि यसले जाँड खाँदैन होला, घर रुङ्ने भनेर राख्छु भनेर बुढीले।
हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
ल ठिक छ। यस्तो स्विडेन चाहिँ मलाई राम्रो लाग्न थाल्यो हौ साथीहरू। यति धेरै विकास एग्रिकल्चर आउने कस्तो राम्रो के। हाम्रोतिर चाहिँ अब छिमेकी छिमेकीहरू झगडा गर्छ अलिअलिको लागि पनि, त्यहाँनिर अब जस्तै आफ्नो पार्टिसन गरेपछि सक्यो, केही छैन। पेट्रोल स्टेसनमा आइसकेका छौँ। अब यहाँनिर सबजनाले 5 मिनट्स रिल्याक्स गर्ने हो, त्यस पछाडि let's see what will gonna happen देखाइहाल्छु म तपाईँहरूलाई। सायदै यहाँ चाहिँ अब पैसा कुन चल्छ भन्ने आइडिया भएन। चाहिँ अहिले वासरुम जाने कार्यक्रम छ। यहाँ चाहिँ पेट्रोल स्टेसनमा सबैलाई आफ्नै धुन हुन्छ क्या। अरूभन्दा नि युरोपमा पनि जस घुमेर आयो, not bad. यो चाहिँ स्विडेन हो। स्विडेनको हामी फर्स्ट एउटा पेट्रोल पम्पमा छिरेका छौँ। अनि जस मन लाग्यो, मन पर्यो, यस्तो राम्रो लाग्ने होइन। अब चाहिँ आयो कि आएन? आएन होइन। हाम्रो निश्चल सर चाहिँ पुरै यस्तो
आफूले अनि मलाई भन्नुहुन्छ
यो के खाँदै हुनुहुन्छ युरोपमा आएर?
स्विडेनको नि फेरि
टेरिका स्विडिस पोट्याटो। अघि बारी उहाँ पर बाटैभरि थियो आलु खेती, आलु खेती टन्नै थियो। ल धेरै खानु हुँदैन, थोरै खाने है।
राउन्डबाट यस्तो बबाल रहेछ,
खिच्न पाइनँ तर पनि हामी त्यहाँबाट निस्केको सिधै फेरि हाइवे अगाडि बढ्छौँ। यस्तो राम्रो के, यस्तो राम्रो मौसम, यस्तो राम्रो इन्भाइरोमेन्ट। ओ भाइ मारो मजे यार, क्या है। प्रायः जसो युट्युब च्यानलहरूमा वातावरण बाहिरको जङ्गल
यति रमाइलो छ हजुर। मलाई यो बाहिरको हेर्न यस्तै मजा लाग्छ, चारैतिर हेर्न पाइएको छ।
क्या सोलिड छ यार। राम्रो पनि नलागोस् कसरी, युरोप जो आइया छ होइन सर, युरोप जो आइया छ राम्रो लागिहाल्छ नि हौ। कस्तो बवाल चाहिँ जङ्गल साथीहरू, जङ्गलै जङ्गल छ सबतिर होइन। यति रमाइलो ठाउँ छ हेर्दाखेरि चाहिँ। अब बस्दाखेरि त कस्तो हुन्छ त्यो थाहा छैन, तर हिँड्दा घुम्दा चाहिँ अत्यधिक रमाइलो देखिने, बहुतै रमाइलो छ। देख्न सक्नुहुन्छ बाहिरै कस्तो दामी ठाउँ रहेछ हौ यो त, साँच्चै रमाइलो। अनि फेरि डेनमार्कभन्दा चाहिँ अझ धेरै राम्रो रहेछ होला यो पहाडहरू हुने होइन। विकास अलिक डेनमार्कभन्दा अझ राम्रो रहेछ। समुद्र, समुद्र टक्कसँगले समुद्रको छेउमा यस्तो छ। यस्तो राम्रो छ क्या वास्तवमै युरोप मान्छेहरू। मैले डेनमार्क चाहिँ खासै देखिनँ, तर अब नघुमेर होला, तर यो स्विडेन चाहिँ ए लास्ट राम्रो रहेछ। यस्तो मजाले खेती भएको छ नि यो जौको, के भने यार यो त्यसै युरोप भने होइन नि, मजा छ, रमाइलो छ साथीहरू होइन, वान अफ the best छ। This is very good. यसलाई त बबाल बनाउने हो भिडियो यार, चाहिँ कडा होइन।
हामी चाहिँ मस्ती।
ए मैले अघि निन्द्रा पुरै त।
होइन,
हामी यस्तो त हो नि प्रो भनेर टक्क थम्नेल हालिदिने हो।
हामीलाई देख्ने होइन।
स्विडेन चाहिँ लगभग लगभग हामी सिटी स्टकहोम पुग्नको लागि अब त्यही 15 to 18 kilometre छ। हुन त हामी स्विडेनमै छौँ अलरेडी अर्ली मर्निङदेखि। सो हामी जाने डेस्टिनेसन चाहिँ अब 16-17 किलोमिटर अरू बाँकी। टनल रहेछ हौ यहाँ चाहिँ थोरै। बाटो पनि मजाले विकसित भएको रहेछ। छोटो घरहरू चाहिँ एकदम ओल्ड तर एकदम राम्रो खालको घरहरू।
सबैलाई गुड इभिनिङ। हामी स्टकहोम आइपुग्यौँ। अब 5 मिनट्समा होटलमा जान्छौँ। त्यस पछाडि होटलमा बसिसकेर खाना खान जान्छौँ।
मल अफ स्क्यान्डिनेभिया सपिङ मल त्यहाँ रहेछ नि त।
अन्त हो दाजुले खतरा होटल दिएछ कि अन्त।
झन्डै जित्यो हो।
ल है,
क्यारम बोर्ड जस्तै रहेछ नि त यो त। होटल स्ट्रबेरीमा आइसकेपछि
पावर भएन, पावर
स्विडेनमा पनि यस्तो गोरो मान्छेहरू छ।
अर्को झन् राम्रो छ। नाइस।
Hotel quality strawberry. अब हामी
अब जुमै जुमै हराइन्छ नि।
खाना खान लाग्छौँ। यो भोलि खिच्दा पनि हुन्छ फोटो चाहिँ। सबजना क्वालिटी होटल स्ट्रबेरी यहाँ चाहिँ हामी गएको थियौँ। अनि अब हामी चाहिँ यो होटलबाट निस्केर यो अन्डर the bridge अनि समवेयर रेस्टुरेन्टमा जाँदैछौँ खाना खानुको लागि। टाइम अहिले चाहिँ ठ्याक्कै अपडेट गर्नु पर्दाखेरि कति भयो भन्दाखेरि 8:20 भएको छ। यो कस्तो राम्रो घाम लागिरहेछ रात साँझको 8 बजे पनि। यो साइकल यहाँ त्यति हुँदैन रहेछ नि। ज्याभलिन खाना खान आएको होइन, खाना खानको लागि सबैजना यहाँ रेडी मोडमा हुनुहुन्छ। बिस्तारो खाउँ है सबैजना। My friend ए सकिएपछि पो आएछु म त फेरि अहिले त। ठ्याक्कै हेर्नु होला साथी, 9:41 भयो, दिउँसै छ क्या अझै। के भन्नु, जालबी इन्डियन फुडमा चाहिँ हामीले खाना खायौँ। तर इन्डियन फुड भने पनि यो चाहिँ पाकिस्तानी मान्छे रहेछ, इन्डियाको नाम बेचेर चाहिँ इन्डियन फुड भनेर दाम कमाइरहेछ जे भए पनि, होइन सर? कमसेकम पाकिस्तानी फुड भनेर राखेको हुन्छ नि, किन इन्डियनै राखेको?
अनि इन्डियन आउनु पऱ्यो नि त।
तर भएन नि यहाँ, इन्डियनभन्दा पाकिस्तानी बढी खानु। Let's go, let's go sir, जाउँ अब। आउँदै हुनुहुन्छ सर। हामी खाना खाएर पनि फेरि होटल क्वालिटी होटल स्ट्रबेरी एरिनामा आयौँ। अनि यो चाहिँ कार चाबी है।